हेलो साथीहरू, नमस्कार सबैलाई। आज हामी देवचुली डाँडाको यात्रामा जाँदैछौँ। भर्खर उठेर म नित्य कर्म सकेर अब यो तयारी हुँदैछु। साथीहरूसँग सम्पर्क भइसकेको छ। होटल क्रिस तलपट्टि त्यहाँ भेटघाट गर्ने कार्यक्रम छ र त्यहाँ जम्मा भएर हामी रजत जेसिस, ह्याप्पी एफएम र प्रगतनगर खानेपानीका पदाधिकारी र साहित्यकारहरूको समूह हामी देवचुली डाँडाको पदयात्रा र सँगसँगै साहित्यिक कार्यक्रमको लागि जाँदैछौँ। त्यसको तयारीमा म लागिरहेको छु र केही समयमा म घरबाट निस्किन्छु र त्यहाँ पुगेर साथीहरूसँग जम्मा भएर हामी जाँदैछौँ। देवचुली डाँडा महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो स्थान 6355 फिटमा रहेको त्यो डाँडामा पहिलोपटक साहित्यिक कार्यक्रम हुँदैछ। हामी त्यहाँ जाँदैछौँ। यो भ्लग अन्तिमसम्म हेर्नुहोला, निकै रमाइलो हुनेछ आज। यति बेला ह्याप्पी एफएमको कार्यालयमा आइपुगेको छु। यहाँबाट यो स्ट्यान्ड ट्राइपोड क्यामेराहरू यहाँबाट ल्याउनलाई म अफिस आइपुगेको छु। यहाँबाट हामी एकैछिनमा अब देवचुली नगरपालिकाको दलदले बजारमा भेट हुन्छौँ। भेट भएपछि त्यहाँ साथीहरूसँग सम्पर्क भइसकेको छ। केही क्षणबाट हामी यहाँबाट हिँड्नेछौँ। हामी यति बेला होटल क्रिसको तल यो होटल अगाडि चिया खाँदैछौँ र यो चिया खाइसके पछाडि यो टोली आज देवचुली डाँडा जाँदैछ। हामीसँग यहाँ रजहर जेसिस वर्ष 2020 का अध्यक्ष, राष्ट्रिय उपाध्यक्षका राजन गौतम सर हुनुहुन्छ र सँगसँगै यहाँ हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ, देवचुली नगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष केशर बहादुर छेत्री हुनुहुन्छ। उहाँ पनि हामीसँगै हुनुहुन्छ। यतापट्टि साहित्यकार नवलपुरका जल्दा बल्दा विक्रम ढकाल, अनुराग र सँगै धेरै साथीहरू हुनुहुन्छ यहाँ। चिया पिउने कार्यक्रम। रमेश सर हुनुहुन्छ यतापट्टि, पुस्तक व्यवसायी, साहित्यलाई धेरै माया गर्ने मान्छे, एउटा युवा व्यक्तित्व यस्तै हामीसँग हुनुहुन्छ। यहाँ गफ गफमा व्यस्त। यता हाम्रो सञ्जय भट्टराई भन्ने मान्छे साहित्यकार हुनुहुन्छ। यो साहित्यिक टोली अर्जुन अविरल हुनुहुन्छ, बाबु हुनुहुन्छ, सुरेन्द्रजी हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ हामीसँग यहाँ। र यतापट्टि हाम्रो म्याडमहरूको यहाँ साहित्यकार म्याडमहरू हुनुहुन्छ। यहाँ चिया खाने कार्यक्रम भइरहेको छ। टिका पोखरेल, त्यस्तै स्टार पौडेल लगायतका साथीहरू, ईश्वर रोनी सर हुनुहुन्छ जेसिसबाट, सबै साथीहरू हुनुहुन्छ। हामी आज देवचुलीको डाँडा जाँदैछौँ र यो साहित्यिक कार्यक्रम पहिलोपटक देवचुली डाँडा भइरहेछ। निकै रमाइलो वातावरण छ यहाँ। दलदलेको यो होटल क्रिसको तलपट्टि सबैजना चिया खाएर बस्नु। चिया खाने बित्तिकै हामी लाग्नेछौँ देवचुली डाँडा, जुन महाभारत पर्वत श्रृङ्खलाकै सबैभन्दा अग्लो स्थान 6355 फिटमा रहेको छ। त्यो ठाउँमा हामी जाँदैछौँ। सँगसँगै तपाईँलाई पनि यो भिडियोमा मैले तपाईँलाई यो यात्रा देखाउनेछु। यति बेला हामी यो पाङ्ग्रे भन्ने ठाउँमा आइपुगेका छौँ। कुमसोतभन्दा अलिकति माथि, दलदलेबाट करिब करिब कति पर्छ यहाँ 8-10 किलोमिटर, अब 8 किलोमिटर माथि हामी आइपुगेका छौँ। हाम्रो टोलीको गाडी तपाईँले देखिरहनु भएको छ, त्यो तलपट्टि आइरहेको छ। साथीहरू गाडीमा पनि हुनुहुन्छ, हामी बाइकमा छौँ। र यति बेला हामीसँग यहाँ खानेपानीका सरहरू पनि हुनुहुन्छ। हाम्रो यो यात्रा देवचुली डाँडा पुग्नेछ। हामी बाटोमै छौँ, अझै जाँदैछौँ। एक टोली अगाडि गइसकेको छ, हामी पछि पछि उहाँहरूलाई अगाडि लाँदै हामी गइरहेका छौँ। निकै रमाइलो पनि भइरहेको छ। धुलो, असाध्यै धुलो छ यो बाटो। मास्कले पनि काम गरिरहेको छैन। कालो मास्क लगाएको त्यही भएर पनि हो, कालोमा अलिक कालो देखिन्न कि भनेर। ठिक छ। अनि हामी यो भिडियोमा तपाईँलाई देवचुली डाँडाको टपसम्मै सँगसँगै बिचबिचमा यस्तै भ्लगिङ भिडियोहरू बनाउँदै लानेछौँ। हामी सँगै रहनु होला। यो निकै रोमाञ्चक छ। गाडी तपाईँले देखिरहनु भएको छ तल, त्यो आइरहेको गाडी हाम्रो टोलीको गाडी हो। हामी सँगै जाँदैछौँ माथि। ल, यति बेला हामी पोखरी आइपुगेका छौँ। यो देवचुली डाँडाको आधार शिविर मानिन्छ यसलाई। पोखरी बजारबाट अब यहाँ गोडाफट सतर्क सुरु हुन्छ। हामी यहाँसम्म चाहिँ गाडी र बाइकमा आइपुग्यो। अब यहाँबाट चाहिँ अब खुट्टाको कसरत सुरु हुन्छ। यहाँ साथीहरू सबैजना सर पनि हुनुहुन्छ। अब अलिकति ज्यान दह्रो बनाउँदै हुन्छ। यहाँ चिया अन्डा के के खानुपर्ने सरले खाइसक्नु, अलिक चाँडो आएर खाइसक्नु भयो, हामी खान पाइयो होइन, अब खाने हामी पनि। भनेपछि यहाँ सबै सर साथीहरू सबै हुनुहुन्छ यहाँ। यो ठाउँबाट हामी अब कोही आउँदै हुनुहुन्छ यतापट्टि, विक्रम भाइ म पनि छु भन्दैछन्।
म छुटेँ।
ए म छुट्यो भन्दै विक्रम भाइ आइपुगेका छन्। सबैजना हामी यहाँ छौँ। रमाइलो छ यो वातावरण। यति बेला यहाँको मौसम पनि रमाइलो छ, घाम पारिलो घाम लागेको छ। र तपाईँलाई देखाउँ मैले यो यतापट्टि देवचुली डाँडा, यहाँबाट टावर देखिन्छ, सायद भिडियोमा देखिएको छ कि छैन। देवचुली डाँडा हाम्रो डेस्टिनेसन त्यही हो। 6355 फिट उचाइमा रहेछ। महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च स्थान हो त्यो। र यो पोखरी बजार भनेको त्यहाँ जानको लागि आधार शिविर सबैभन्दा सजिलो माध्यम। धेरै ठाउँबाट जान सकिन्छ, तर यो पोखरी बजारबाट जाँदा सजिलो बाटो छ। यहाँबाट सर पनि भर्खर आइपुग्नु भएको छ र हाम्रो गाडीको टोली पनि आउँदैछ पछाडि।
बाटो एकदमै धुलो छ र बाटो मर्मत कार्य पनि भइरहेको छ, त्यसले गर्दा ढिलो भएको छ। यहाँ सरहरू भर्खर आइपुग्नु भएको छ दुईजना। र यो टोली अब हामी यहाँ केही हल्का खाजा नास्ता गरेर देवचुली डाँडा हामी चढ्छौँ यहाँबाट। र डाँडामा त्यहाँको मनमोहक दृश्य पनि र सँगसँगै सबैको त्यहाँ अनुभूति अनुभव कस्तो रहन्छ म तपाईँहरूलाई भिडियोमा पक्कै पनि देखाउनेछु। हामी देवचुली डाँडाको यात्रामा छौँ यति बेला।
त हुनु पर्यो नि।
ल हामी अब यो टोली अगाडि पनि एउटा टोली छ। यो हामी तपाईँले देख्नु भएको छ यतापट्टि अझै देखिएन कि के छ, देवचुली डाँडा यसै देखिएछ देवचुली डाँडा।
देवचुली फोटो गइसक्यो, न्युज आइसक्यो। रास्ता हालिदिएको पत्रकार सहित खानेपानी र देवचुलीको टोली जाँदैछ भनेर
जस रमाइलो छ यहाँ। यो टोली हाम्रो अगाडि बढ्दैछ।
मैले हालिदिइसकेँ
हामी देवचुली डाँडाको यात्रामा छौँ। निकै रमाइलो भइरहेको छ। झोला बोकिएको छ, झोलामा अलिअलि चाउचाउ पानी हालिएको छ।
तपाईँको दुईवटा वडा हालिदिएको खजनाहरू छन्।
तपाईँले देख्न सक्नुहुन्छ यो तलपट्टि यो अलिकति यसै देखिएको हुनसक्छ।
नेपालको पर्यटन प्रमोसन गरेर अध्यक्षले बनाउनु भयो भन्ने के भएर हजुर राष्ट्रसम्म इन्टरनली खाएको बाहिर मिडियामा सरकार नआए आइँदो रहेछ।
म तपाईँलाई देखाइरहेको छु। यो एन्टी लाइट परेको भएर चाहिँ पछाडि अलिकति देखिएको छैन, कसो कसो गर्दा जस्तो देखिन्छ। त्यस तलपट्टि एउटा होमस्टे छ, चोली पूजा होमस्टे, र त्यहाँ पनि आएर बस्न सकिन्छ। र देवचुली डाँडा हामी यो डाँडा यो देखिएको डाँडामा हामी पुग्दैछौँ। निकै रमाइलो छ। साथीहरू अगाडि बढिसक्नु भएको छ। अब हामी पनि सँगसँगै छौँ यो यात्रामा। घाम पारिलो लाग्दैछ, हामी हिँडिरहेका छौँ अगाडि। जस रमाइलो छ वातावरण। ल टोली सबै देवचुली डाँडाको यात्रामा।
काँधा बोकेर सही हो। खिच खिच।
यति बेला हामी यो डाँडाको यात्रामा छौँ। पछाडि देवचुली डाँडा भन्नुहुन्छ साथीहरूले, मैले धेरैपल्ट भनिसकेको छु देवचुली डाँडा भनेर। यो भिडियोमा तपाईँलाई थाहा छ, महाभारत पर्व श्रृङ्खलाकै सबैभन्दा अग्लो स्थान। यहाँ टोली सबै ग्रुपमा हिँडेछौँ हामी। कोही टोली धेरै अगाडि पुगिसक्नु भएको छ, तपाईँलाई देखाउँ, अहिले देखिन्छ होला यो भिडियोमा। देवचुली डाँडा यही हो, 6355 फिटमा रहेको छ र महाभारत पर्व श्रृङ्खलाको सबैभन्दा अग्लो स्थान हो। र हामी त्यहाँ पुग्ने उद्देश्यले हिँडिरहेका छौँ। झोलामा पानी छ, चाउचाउ छ, माथि केही पाइँदैन, पानी पनि पाइँदैन। आधार शिविर तलपट्टि पानी पाइन्छ। एउटा बोतलमा पानी, केही ड्राई फ्रुटहरू लिएर हिँड्नुभयो भने सजिलो हुन्छ। र हामी त्यही यात्रामा लागिरहेका छौँ। गाह्रो छ, गाह्रो छ, तर रमाइलो छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टोली हिँड्दै हुनुहुन्छ, सबै लहरै हिँड्दै हुनुहुन्छ टोलीहरू।
कोही टोली पछाडि छोडियो भन्नु।
प्रगत नगर खानेपानीको टोली, रजर जेसिसको टोली र एपिएफएमको टोली हामी सँगै छौँ। कोही टोली अझै पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बिस्तारै आउँदै हुनुहुन्छ। अलि हिँड्न सक्ने अझै अगाडि पुगिसक्नुभयो। हामी अलि मध्यम परिएछ, हामी बिच बिचमा छौँ। र निकै यो डाँडो हेर्नुहोस्, यस्तो गोरेटो बाटो छ, यो बाटो जाने हो यता दक्षिणतर्फ। हामी यो तलबाट आएको, तल भिडियोमा देख्न के कति गाह्रो हुन्छ, तुवालो लागेको छ। तल्लो भागबाट हामी उत्तरी भाग देवचुली डाँडाको लागि हिँडिरहेका छौँ। बाटो अप्ठ्यारो छ, ढुङ्गाको यो पहाड। यहाँ फागुन चैततिर लालीगुराँस पनि फुल्छ, त्यो समयमा अझै रमाइलो हुन्छ। यो डाँडामा लालीगुराँस देख्न सकिन्छ। र अहिले हामी यो बाटोमा हिँडिरहेका छौँ। सबै उमेरका छौँ हामी यहाँ, 18-20 वर्षदेखि लिएर हामी 50-55 वर्षसम्मका यो टोलीमा छौँ।
60 वर्षका म 60 वर्ष।
60 वर्ष पनि छौँ त्यो भन्नुभयो। ल म त 60 वर्ष पुगेँ भन्नुभएको छ, अझै पनि जोस जाँगर साथ आउनु भएको छ। यो टोली हिँडिरहेको छ, रमाइलो असाध्यै छ। र थकानको त कुरा नगरौँ, थकाइ पनि असाध्यै छ। हामी बिचबिचमा तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। हामी यति बेला यो उकालो चढ्दैछौँ देवचुली डाँडाको, मुटु हातमा लिएर चढिरहेको छ। यहाँ सँगै यहाँ प्रगत खानेपानीका अध्यक्ष खेमानन्द सर हुनुहुन्छ।
सर, के भन्न चाहन्छु यात्राको विषयमा?
अब देवचुली डाँडा चाहिँ एकपटक आउनै पर्ने ठाउँ हो। असाध्यै राम्रो छ यहाँको पर्यावरणीय जुन दृश्य छ नि, निकै राम्रो छ। तर समय मिलाएर आउनुपर्छ। आउँदाखेरि चाहिँ एकदम समय व्यवस्थापन गरेर सकेसम्म बिहानको समयमा यो यात्रा तय गर्नुपर्छ भन्ने लाग्छ।
थकाइ कतिको लाग्छ सर?
थकाइ लागेकै छ, तर यो दृश्यले, यहाँको परिवेशले चाहिँ त्यसलाई कम गराएको जस्तो महसुस भएको छ।
हामी हिँड्दैछौँ सँगसँगै दुई भाइ यहाँ अलि बलियो बाङ्गा टोली माथि लाए, अलि बुढाखाडा अलि भुँडी भएका हामी यता छौँ। अझै हामीभन्दा पनि नसक्ने हुन् कि सकेर नसकेका हुन्, अलिक तल छन्, पछाडि छन्। टोली ठुलै छ तर यात्रा चाहिँ रमाइलो भइरहेछ। ल हेर्नुहोस्, यतापट्टि तल भिड छ, कहाँ हो कहाँ हो भिड छ तलपट्टि। यतापट्टि सर बर्चुली हो नि यो, बर्चुली डाँडा यो जुन मैले देखाएको छु तपाईँलाई, यहाँबाट अलिकति देख्न गाह्रो भयो किन।
यो बर्चुली डाँडा,
यतापट्टिको जुन डाँडा हो देवचुली डाँडा हो भने त्यो बर्चुली हो। देवचुली बर्चुली डाँडा यहाँको प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ, बन्ने क्रममै छ। त्यो सम्भावना हुँदा हुँदै पनि धेरै प्रचार प्रसार अझै गर्न बाँकी छ। हामी त्यसको लागि आज रजह जेसिस, ह्याप्पी एफएम र प्रगति नगर खानेपानी यो तिनवटा संस्थाको समन्वयमा हामी यो पदयात्रामा निस्केका छौँ। जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम पनि हुन्छ माथि, र सँगसँगै पर्यटन विकासका लागि, नवलपुरको पर्यटन विकासका लागि त्यहाँ रचना वाचन कार्यक्रम पनि छ। समग्रमा हाम्रो उद्देश्य भनेको यहाँको पर्यटनलाई स्थानीय स्तरमा मात्रै नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर आन्तरिक र बाह्य पर्यटकहरू पनि यहाँ आउन सके भने पक्कै पनि नवलपुरको पर्यटनको जुन विकासका कुरा हामी गरिरहेका छौँ त्यो सफल हुन्छ भन्ने लाग्छ। हामीले विभिन्न सङ्घ संस्थाहरूले यो पहल त गरिरहेका छौँ, स्थानीय तहहरूले पनि यो पहल गरिरहेका छन्, तर पर्याप्त छैन भन्ने लाग्छ। र यति राम्रो ठाउँ छ, पदयात्राका लागि निकै नै सुन्दर ठाउँ हो। थकाइ असाध्यै लाग्यो। म तपाईँलाई सुरुदेखि नै यो भिडियोमा देखाइरहेको छु, बिचबिचमा थकाइ लागेको छ, कतिपय ठाउँमा बिचमा भिडियो बनाउन सकिएको छैन, थकाइ मार्न पर्ने अवस्था छ। त्यसले गर्दाखेरि बिचबिचमा भिडियो गर्दै हामी माथिसम्म पुग्छौँ। र जुन 6355 फिटको देवचुली डाँडा छ त्यहाँ हामी आज रचना वाचन कार्यक्रम गर्छौँ। साहित्यको श्रीवृद्धिका लागि पनि एउटा निकै राम्रो कार्यक्रम हो।
नेपालको झन्डा फहराउने काम पनि
त्यहाँ नेपालको झन्डा पनि हामी फहराउँछौँ, तिनवटै संस्था मिलेर त्यहाँ नेपालको झन्डा फहराउँछौँ। त्यहाँका फोहोरहरू पनि हामी टिप्छौँ। त्यहाँ फोहोर नगर्न पनि यहाँ आउने पदयात्रीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ ल्याउनुभएका पानीका बोतलहरू, बिस्कुट, चाउचाउका प्लास्टिकहरू खानुहोला र खाएपछि एउटा सानो झोलामा तपाईँ सँगै राख्नुहोला, यहाँ जथाभावी फोहोर नगर्नुहोला। यो ठाउँ स्वच्छ सफा राख्ने जिम्मा तपाईँ हाम्रै हो। हामीले यो पर्यटनको विकासका लागि यहाँको स्वच्छता पनि कायम गर्नुपर्छ। त्यसरी पनि आउने आम पर्यटकहरू, पदयात्रीहरूलाई के भन्न चाहन्छु भने यहाँ फोहोर कृपया नगरिदिनु होला। फोहोर छ भने पनि सम्भव भएसम्म टिपिदिनु होला। र विभिन्न सङ्घ संस्था जो फोहोर मैला टिप्नुपर्छ भनेर क्याम्पेन चलाउनुहुन्छ, त्यस्ता सङ्घ संस्थालाई पनि हाम्रो विशेष आग्रह छ, एकचोटि यो ठाउँमा आएर समय समयमा यो ठाउँमा पनि पर्यटकीय सम्भावना बोकेको यो ठाउँमा पनि त्यस्ता फोहोर मैलाको लागि सङ्कलन गर्ने र सचेतना फैलाउने कार्यक्रम यो ठाउँमा पनि गर्न पनि हामी विभिन्न सङ्घ संस्था आग्रह पनि गर्छौँ। हामी हाम्रो तर्फबाट पनि त्यो काम गरिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा हामी त्यो काम पनि गर्नेछौँ। र अहिलेलाई पनि यो अझै हामी करिब 1 घन्टा हिँड्नुपर्छ उकालो माथि, अझै जानु छ, धेरै टाढा यात्रा सकिएको छैन। हामी यो यात्रामा सँगै छौँ, तपाईँलाई हामी सँगै लानेछौँ यात्रामा। यति बेला हामी देवचुली डाँडाको यो तल्लो टावरमा आइपुगेका छौँ। अब यहाँबाट धेरै छैन, यो डाँडा, यो टावर छ, टावरमा साथीहरू हुनुहुन्छ। र यतापट्टि यही हो देवचुली डाँडा। यता रमेश सर हुनुहुन्छ। रमेश सर, अब हाम्रो डेस्टिनेसन टाढा छैन भन्ने हो, धेरै छैन भनिन्छ, हिँडेको हिँडै छौँ, खै आइपुग्दैन। र यतापट्टि यो के छ, यो हिमाल भिडियोमा कति आएको छ छैन, बिस्तारै आइरहेको छ। रमाइलो छ, त्योभन्दा बढी थकाइ छ। अब बिस्तारै यो साथीहरूले जानुपर्छ भनेर चाहिँ फोर्स गर्नुभएको छ।
कहाँ प्याकिङ, नो प्याकिङ। ल एकदम एकदम ल है, हामी जाँदैछौँ होइन। ल
अब जाने त होला खै, अब साथीहरू जाऊँ भनेपछि।
ल ल ल, जाउँ जाउँ जाउँ, let's move.
ल सबैलाई टावरमा चढ्ने साथीहरू पनि हुनुहुन्छ। अब हामी अगाडि लाग्दैछौँ, बिस्तारै हिँड्दै हामी अगाडि लाग्दैछौँ। अब यति बेला हामी यो टावर आइपुग्न लाग्छौँ। मेरो माथि देख्न सक्नुहुन्छ टावर यही हो। हामी टावरको नजिक नजिक छौँ र यहाँसम्म आइपुग्न पनि असाध्यै असाध्यै गाह्रो भयो, थकाइ व्यापक लाग्यो। म यो क्यामेरा फ्लिप गर्छु, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य तलदेखि हामी किसन सर पनि हुनुहुन्छ यहाँ। यो दृश्य यतापट्टिको हिमाल देखिरहेको होला, तपाईँलाई हिमाल पनि म देखाउँछु। यहाँबाट हिमालदेखि लिएर तलसम्मको दृश्य पनि निकै राम्रो दृश्य छ। थकाइको त कुरा गर्ने भएन। यति बेला हामी देवचुली डाँडामा आइपुगेका छौँ। बाटोमा हिँड्दै गर्दा आइपुगिन्छ कि पुगिन्न भन्ने लागेको थियो, तर यति बेला आइपुगेका छौँ। यो दृश्य यसबाट गर्ने हो। महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो स्थान देवचुली डाँडामा छौँ हामी यति बेला। र यहाँ निकै रमाइलो छ, तर धेरै बेर बस्ने अवस्था पनि छैन, यहाँ खासै केही छैन, यहाँको भ्यू हेर्ने मात्रै हो। र यति बेला यहाँ कार्यक्रम गर्ने तयारीमा छौँ हामी। राजन सर, ल यति बेला तपाईँ हामीसँगै रजत जेसिस ह्याप्पी एफएम र प्रगति खानेपानीको संयुक्त आयोजनामा हामी यहाँ विशेष साहित्यिक कार्यक्रम लिएर आएका छौँ।
हजुर
यो नवलपरासी जिल्लाको नवलपुर अहिले भनौँ र यो महाभारत पर्वत श्रृङ्खला सबैभन्दा उच्च स्थानबाट सम्पूर्ण जेसीहरूलाई तपाईँको शुभकामना सन्देश अरू के के रहन्छ बताइदिनुहोस् न।
हजुर, नमस्कार सम्पूर्ण जेसिस मनहरूलाई नमस्कार अनि जय जेसिस। म राजन गौतमको तर्फबाट यतिखेर हामी रजर जेसिस र ह्याप्पी एफएम तथा प्रगतिनगर खानेपानी तिनवटा संस्था मिलेर चाहिँ यो आफ्नै गाउँठाउँको प्रमोसन गर्नुपर्छ भनेर चाहिँ आज हामीले जेसिसको सप्ताह कार्यक्रम पनि थियो र त्यसै कार्यक्रममा एउटा दिनको कार्यक्रम चाहिँ हामी यो देवचुली डाँडो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ, हामी डाँडोमा छौँ, हिम श्रृङ्खलाहरू देखिराखेको छ। यो डाँडोमा आएर एउटा कार्यक्रम गरौँ र साहित्यिक वाचन कार्यक्रम गरौँ भन्ने हामीलाई लाग्यो र सुशील सरसँग सल्लाह गर्दाखेरि त्यही अनुसार हामी अगाडि बढ्यौँ र हामी अब कार्यक्रम सुरु गर्दैछौँ। केही समयमा हामी असाध्यै खुसी छौँ। अब हामी धेरै टाढा जान्छौँ घुम्नको लागि, अब विशेष ठाउँहरू भन्दै जान्छौँ, तर ती ठाउँहरूभन्दा हाम्रो यो देवचुली डाँडो अत्यन्त उत्कृष्ट छ। यो धेरै कुराले उत्कृष्ट छ। मेन हाइवेबाट 2 घन्टाको चाहिँ मोटर यात्रामा र त्यहाँबाट लगभग 3 घन्टाको चाहिँ वाकिङ डिस्टेन्समा चाहिँ यो डाँडो रहेको छ। वास्तवमा भन्नुपर्दाखेरि ट्रेकिङको पनि मजा आउने र नवलपुर जिल्लाकै सबैभन्दा अग्लो डाँडोको पनि यहाँ चाहिँ अनुभूति हुने, त्यो कारणले गर्दाखेरि सबै जो जसले यो भिडियो हेरिराख्नु भएको छ सबैलाई एकपटक चाहिँ देवचुली डाँडो आएर तपाईँले डाँडोबाट चाहिँ यसको सुन्दर प्रकृतिहरूको चाहिँ मनमोहक दृश्यहरूको चाहिँ अवलोकन गरिदिनु हुनको लागि म सम्पूर्ण जेसिस मन र अन्य नन जेसिस मनहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई। र यति बेला यो ठाउँबाट म तपाईँलाई दृश्यहरू देखाइराखेको छु। यहाँ धेरैजना छन्, रमेश सर पनि हुनुहुन्छ, यता व्यस्त हुनुहुन्छ, चाउचाउ खाँदै हुनुहुन्छ। र यो रमाइलो दृश्य मैले कैद गरिरहेको छु।
ल रमाइलो भइरह, एकदम रमाइलो भइरह।
यहाँ सबै साथीहरू हुनुहुन्छ र हामी अब एकैछिनमा यो साहित्यिक कार्यक्रम पनि सुरु गर्ने तर्खरमा छौँ। र यहाँको दृश्य हावा चलिरहेको छ, घाम पारिलो घाम लागेको छ, यतापट्टि घाम पारिलो घाम छ, हावा लागिरहेको छ, हिम श्रृङ्खलाहरू देखिएको छ। यहाँबाट भिडियोमा कति देख्न सम्भव हुन्छ हुँदैन, अलिकति तुवालो अलिअलि लागेको छ, त्यसैले यहाँ पछाडिपट्टि चाहिँ हिम श्रृङ्खला देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हिम श्रृङ्खला पनि देखिएको छ। र हामी यो डाँडामा आइपुगेका छौँ। तपाईँलाई यहाँबाट यो दृश्य देखाइरहेको छु। नवलपुर जिल्लाको पर्यटकीय क्षेत्रमा निकै नै सम्भावना बोकेको क्षेत्र देवचुली डाँडा। तपाईँ हामी सबैको सहयोगले यो एउटा राष्ट्रिय रूपमै परिचित हुनसक्छ। यसलाई हामी प्रवर्धन गर्न लागौँ भन्ने पनि शुभकामना दिन चाहन्छौँ।
यति बेला हामीले आजको यो कार्यक्रम भर्खर सम्पन्न गरेका छौँ र यहाँ रचना वाचन कार्यक्रम सकिएपछि यतापट्टि फोटो सेसनको कार्यक्रम भइरहेको छ। हिम श्रृङ्खलाहरूमा फोटो खिच्ने यो जमात यहाँनिर छ। विक्रम भाइ पनि हामीसँग सँगै रहेका छन्। यति बेला यो फोटो खिचेपछि हामी निस्किन्छौँ, अब झर्ने क्रममा छौँ। यो कार्यक्रम अब यहीँ सकिएको छ। अब बिस्तारै अब हामी तल लाग्छौँ।